जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म आज हजुरको साथमा दैनिक राशिफल अन्तर्गत म उपस्थित भइ नै सकेको छु। आजको राशिफल लिएर हजुरहरूका लागि आजको दिनमा के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन्, यसैको बारेमा दिव्य चर्चा र परिचर्चा हजुरको साथमा रहेर मैले गर्नेछु। सम्पूर्ण कुराहरू के छ हजुरका लागि दिनमा, के छ हजुरका लागि समय, के छन् कर्महरू, के छन् शत्रुहरू, के छन् रोगहरू, के छ ऋणहरू, सम्पूर्ण कुराको बारेमा म हजुरका लागि जानकारी गराउनेछु। म लामो समयदेखि श्रीधाम वृन्दावनमा थिएँ, त्यसैले गर्दा दैनिक रूपमा राशिफल ल्याउन मैले उपलब्ध गराउन पाइनँ, त्यसका लागि सरी भन्न चाहन्छु। र आजबाट भने म फेरि कार्यालयमा फर्केको छु। हजुरले वाट्सएप र भाइबरमा जोडिएर आफ्नो चिना कुण्डली विश्लेषण र सम्पूर्ण सेवा सुविधाहरू मसँगबाट यदि आवश्यकता केही छ, मैले गर्न सक्ने केही सेवा छ भने हजुरले अवश्य पनि लिन सक्नुहुनेछ भन्दै अब म दैनिक राशिफल अन्तर्गत हजुरका लागि राशिफल सुरु गर्नुभन्दा पहिला म पञ्चाङ्गतिर लाग्नेछु र त्यसपछिबाट राशिफल सुरु हुनेछ, शुभ अङ्कहरू सुरु हुनेछन्, शुभ रङहरू सुरु हुनेछन् अनि त्यस्तै गरेर हामीले चाहिँ आजको राशिफललाई विश्राम गर्नेछौँ। अहिले भने म अब हजुरको विशेष तरिकाले आजको पञ्चाङ्गतिर सुरु गर्दैछु। आजको पञ्चाङ्ग के छ, आउनुहोस् ढिला नगरिकन सुरु गर्नेछौँ। आज हजुरलाई थाहा छ कि मंगलबार हो, मंगलबार हो भन्ने थाहा छ। भदौ महिनाको 2080 भदौ महिनाको 19 गते मंगलबार परेको छ। सेप्टेम्बर 5 तारिक 2023 भदौ कृष्ण षष्ठी तिथि परेको छ। सूर्योदय बिहान 5 बजेर 44 मिनट 23 सेकेन्ड जाँदा हुँदैछ भने सूर्यको अस्त 18 बजेर 20 पिएम साँझ 25 सेकेन्ड जाँदाखेरिमा सूर्यको अस्त हुँदैछ। यस्तो खालको समय हजुरका लागि बनिरहेको छ। 19 गते मंगलबारको राशिफललाई हामीले आज सुरु गर्दैछौँ। आउनुहोस् कि शुभ कार्यमा किन ढिलाइ गर्नु पर्यो र अब मेषदेखि मीनसम्म राशिफलतिर नै अगाडि बढौँ। शुभ अङ्क, शुभ रङहरू पनि मैले हजुरका लागि अवश्य पनि प्रदान गर्नेछु। अब हजुरले आनन्दसँग आफ्नो राशिफललाई पाउन सक्नुहुनेछ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि राजनीति र समाजसेवामा हजुरका लागि राम्रो इज्जत र प्रतिष्ठा मिल्दैछ। राजनीति, सामाजिक सेवाहरूका कामहरू हजुरका लागि राम्रा रहनेछन्। औषधि तथा अनलाइनबाट पनि हजुरका लागि सहयोग मिल्दैछ। व्यापार व्यवसायका योगहरू पनि फस्टाएर जानेछन्। माया प्रेमको डोरो हजुरका लागि कसिने समय रहिरहेको छ। घरमै बसेर मिष्टान्न भोजन र हजुरका लागि भोजन ग्रहण गर्ने अवसर पनि मिलिरहेको छ। पढ्ने लेख्ने कामलाई पनि हजुरका लागि राम्रो तरिकाले अगाडि बढाइराख्नु भएको छ। हजुरले भने जस्तो नै नतिजा हात पार्ने समय, हजुरले भने जस्तो नै आर्थिक समृद्धिलाई बढाउने समय हजुरका लागि बढिरहेको छ। हौसला, रोग, ऋण र शत्रुहरूलाई जितेर अगाडि बढ्ने समय छ। हौसला बढ्दैछ। प्रेम र हौसला अझै धेरै बढाउँदै अगाडि बढ्नुहोला। मेष राशिका लागि मंगलबारको शुभकामना छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि भन्नुभन्दा पहिला मेष राशिका लागि शुभ अङ्क 6 रहनेछ भने शुभ रङ हजुरका लागि निलो रहनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि सामाजिक तथा परोपकारी काममा मन जाँदैछ। दैनिक उपयोगी वस्तु, औषधि तथा अनलाइनबाट पनि सप्लाई हुने सामानहरूलाई प्राप्ति गर्दै हुनुहुन्छ। खोज तथा अनुसन्धानको क्षेत्र हजुरका लागि राम्रो बनिरहेको छ। भने जस्तो क्षेत्रमा हजुरका लागि भने जस्तो लाभ नै प्राप्ति हुनेछ। राजनीतिका कामहरू अगाडि बढ्दैछन्। भविष्यलाई राम्रो बनाउने कामहरू अगाडि बढिरहेका छन्। पद प्रतिष्ठा ग्रहण गर्नेहरूका लागि, रोग ऋण र शत्रुहरूलाई जित्ने प्रयास गर्नेहरूका लागि, विदेशका लागि यात्रा गर्न चाहनेहरूका लागि, पढाइमा केही नयाँ खोज्ने चाहनेहरूका लागि अत्याधिक समय राम्रो बनेको छ र व्यापार बिजनेसका योगहरू पनि हजुरका लागि शुभ बनिरहेका छन्। वृष राशिका लागि शुभ अङ्क 6 रहन्छ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिहरूले व्यक्तिगत रूपमा कसैसँग पनि दुश्मनीलाई मोल नलिनुहोला, दुश्मनीलाई हटाउनुपर्छ र आफू पनि अलि धेरै ध्यान दिएर अगाडि बढ्नुपर्छ।
कुनै पनि कुरामा रिसाएर केही फाइदा छैन, रिसले जय गर्दैन भन्ने कुरा छ। भौतिक सम्पत्तिहरूको प्रयोग गर्दा, केही खरिद बिक्री गर्दा हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ। आफूले खरिद बिक्री गर्ने क्रममा चाहिँ धेरै कुराहरूलाई ख्याल गर्दै आफ्नो समयलाई हेरेर बुझेर मात्रै अगाडि बढ्नुपर्नेछ। अध्ययनमा अलि बढी नै समय खर्च हुन सक्छ। पढाइका योगहरूमा पनि ढिला मात्रै हजुरका लागि उपलब्ध हुने, छिटै उपलब्धि नहुने, बिस्तारै मेहनत गर्दै जानुपर्ने, मेहनतको बाटोलाई अगाडि बढाउँदै जानुपर्ने आवश्यकता छ। सवारी साधन, भौतिक साधनहरू कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने बचेर समयलाई ध्यान दिएर अगाडि बढ्दै जानुभयो भने मिथुन राशिका लागि समय राम्रो हुनेछ। मिथुन राशिका लागि शुभ अङ्क 2 रहनेछ भने शुभ रङ हजुरका लागि हरियो रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि आजको दिन प्रेमको बन्धन कसिलो हुँदैछ। जीवन साथीको सहयोगले राम्रा राम्रा कामहरू पनि हजुरले गर्दै हुनुहुन्छ। अर्को कुरा इष्टमित्रहरू र सहयोगीहरूको साथ पनि मिलिरहेको छ। दैनिकी हजुरका लागि सहज रूपमा पनि अगाडि बढ्दैछ। भौतिक साधन र साधनको प्राप्ति गर्दै हुनुहुन्छ। बाहिरी वातावरण र मौसममा पनि स्वास्थ्यहरूमा ख्याल गर्नुहोला। खानपानमा अलि धेरै ख्याल गर्ने, स्वास्थ्यमा ध्यान दिने, नत्र भने प्रेम, रोग र ऋणलाई जितेर अगाडि बढ्ने समय हजुरका लागि अवश्य पनि बढिरहेको छ। एउटा सफलताको मार्ग, सफलताको बाटो, सफलताको आधारलाई कोरेर हिँड्ने समय हजुरका लागि कर्कट राशिका लागि बनिरहेको छ। कर्कट राशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रङ रहनेछ। अर्को राशि रहेको छ यहाँनिर सिंह राशि। सिंह राशिका लागि अरूको सहयोग पाउँदै हुनुहुन्छ। अरूको मन जित्नका लागि त अब हजुरले जति कसले नै भेटाउन छ र अरूको मन जित्दै हुनुहुन्छ। मनलाई जितेर अगाडि बढ्ने समय रहेको छ। विवाद र प्रतिस्पर्धामा तपाईँको जित अवश्य पनि हासिल हुँदैछ। जित्ने हजुरले नै हो। अध्ययनमा मन जाँदैछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि समय शुभ रहेको छ। साहसिलो काम गर्दै, साहसिक काम गर्दै भविष्यका लागि पनि एउटा सुन्दर मार्गदर्शनलाई जोइन गर्दै यदि अगाडि बढ्दै जानुभयो भने सम्पूर्ण सिंह राशिका लागि आजको दिन अवश्य पनि शुभ हुँदैछ। अध्ययनमा मन जाँदैछ, माया प्रेममा रमाउँदै हुनुहुन्छ। आर्थिक समृद्धिका योगहरू पनि मालामालका रूपमा अगाडि बढिरहेका छन्। अरूको विश्वासलाई जितेर अगाडि बढ्दै हुनुहुन्छ। सिंह राशिका लागि सफलताको शुभकामना। सिंह राशिका लागि शुभ अङ्क 5 रहनेछ भने शुभ रङ गाढा रातो रहनेछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि अध्ययनमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययनकै सवालमा यात्रा हुन सक्ने, अध्ययनकै सवालमा कुराकानी हुन सक्ने, अध्ययनकै मार्गहरू खुल्न सक्ने र पढाइको माध्यमबाट नै केही सफलताका आधारहरू खोज्ने समय हजुरका लागि बनिरहेको छ। परिवार तथा सन्तानले व्यापारमा राम्रो सहयोग गर्ने हुनाले व्यापार बिजनेसका योगहरू पनि शुभ बनिरहेका छन्। सेवामूलक क्षेत्र र शैक्षिक क्षेत्रमा पनि हजुरका लागि लाभ बढिरहेको छ। कामबाट मनज्ञ रूपमा धन आर्जन गर्दै हुनुहुन्छ। प्रेममा रमाउन चाहनेहरूका लागि समय धेरै सुन्दर रहेको छ। प्रेमलाई ठुलो ठान्नेहरू, प्रेममा रमाउन चाहनेहरू हजुरका लागि मालामालको योग बनिरहेको छ। कन्या राशिका लागि शुभ अङ्क 7 रहन्छ भने शुभ रङ हजुरका लागि निलो रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि साथीभाइ तथा आफन्तहरूसँग मनमुटाव बढ्न सक्नेछ। राजनीति तथा समाजसेवामा पनि हजुर अगाडि बढ्दै हुनुहुन्छ। समर्थन गर्दै अगाडि बढ्नुहोला। मन परेको मानिससँग टाढिनु पर्ने हुन सक्छ। मनमा छटपटी र हजुरका लागि गाह्रो अवस्था सिर्जना हुन सक्छ। व्यवसाय हजुरका लागि फस्टाएर जाँदैछ। सवारी साधनको प्रयोग गर्दा हजुरले विशेष ध्यान दिनुहोला। सरकारी निकायबाट पनि हजुरले विशेष लाभ लिएर अगाडि बढ्दै हुनुहुन्छ। अन्य व्यवसायमा भने हजुरका लागि मन्दी आउँदैछ। केही न केही समस्या आउन सक्छ। आलोचनात्मक कामहरूबाट बचेर अगाडि बढ्नु भने तुला राशिका लागि समय राम्रो छ। तुला राशिका लागि शुभ अङ्क 3 रहन्छ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि सामाजिक सञ्जाल तथा प्रवृत्ति मार्फत आफ्ना कुराहरू व्यक्त गर्ने समय रहेको छ। लगनशीलताले काम गर्दै हुनुहुन्छ भने समय अत्याधिक शुभ रहेको छ।
उच्च मूल्याङ्कनका साथ हजुरको व्यवहारलाई हेरिनेछ। नयाँ कामहरू गर्न सक्दै हुनुहुन्छ। रोग, ऋण र शत्रुको आतंकलाई जितेर एउटा भविष्यका लागि पनि एउटा ठुलो जग बसाउने मौका हजुरका लागि मिलिरहेको छ। तपाईको नाम अग्रस्थानमा प्राप्ति हुने समय रहिरहेको छ। पढाइ लेखेमा मन जाँदैछ। हजुरका लागि पढाइ लेखेकै सवालमा हजुरका लागि विशेष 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 हजुरका लागि यात्रा, प्रेम, हौसला हरेक कुराहरू बढिरहेका छन्। हजुरको योग्यतालाई अरूले कोट्याउन सक्दैन, हजुरको योग्यतालाई अरूले चोर्न सक्दैन, हजुरको योग्यतालाई अरूले बिगार्दिन सक्दैन। केवल हजुरको योग्यता छ, त्यही योग्यताले आज हजुरलाई विशेष सफलता दिँदैछ। वृश्चिक राशिका लागि शुभ अङ्क 9 रहन्छ भने शुभ रङ हजुरका लागि रातो रङ रहनेछ। अर्को राशि रहेको छ धनु राशि। प्रिय भक्तवृन्दहरू, हजुरले राशिफल सुनिराख्नु भएको छ श्री गुरु युटुब च्यानल मार्फत। हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न अवश्य पनि नबिर्सनुहोला। जसको पनि आज मंगलबारको दिनमा जुन व्यक्तिको पनि जन्मदिन परेको छ, भगवान श्री राधा कृष्णको कृपा, हनुमानजीको कृपा, भगवान शिवजीको कृपाले हजुरको कहिले पनि कान कपाल नदुखोस्। जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको रोगलाई जित्नु, ऋणलाई जित्नु र शत्रुलाई जित्नु सबैभन्दा ठुलो उपलब्धि हो। यो उपलब्धि हजुरको सधैँभरि शिरमा लागिरहोस् र यही नै आशीर्वादमा जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको जन्मदिन सार्थक बनोस्, जीवनका लागि एउटा प्रेरणा बनोस्। हजुर जन्मेको कारणले गर्दा अरू दुई चारजना अन्य प्राणीहरूलाई पनि खुसी मिलोस्। यस्तो होइन कि हजुरले अरू प्राणीहरूलाई जोगाउने साहस मिलोस्, हत्या गर्ने साहस नमिलोस्। यही नै जन्मदिनको धेरै धेरै शुभकामना छ। राशिफल सुनिराख्नु भएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ हजुरले अवश्य पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ वाट्सएप र भाइबरमा जोडिएर भने यहाँनिर नम्बर छ वाट्सएप र भाइबरको, त्यसैमा जोडिएर आनन्दसँग चिना कुण्डली हेराउन सक्नुहुनेछ। समय लिएर चिना कुण्डली हेराउनु भयो भने हजुरलाई धेरै राम्रो हुनेछ। ग्रह शान्ति, ग्रह जपका कार्यक्रमहरू पनि हुनेछन्। र अर्को कुरा फेरि मलाई भेटेर प्रत्यक्ष रूपमा भेटेर यदि मसँगबाट परामर्श लिन चाहनुहुन्छ भने हजुरका लागि म लोकेसन पनि दिनेछु। अवश्य पनि वाट्सएप र भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन् यसैको बारेमा दिव्य चर्चा म हजुरका लागि अवश्य पनि गर्दैछु। धनुराशिको समय के कस्तो छ, धनुराशि कतातिर जाँदैछ, धनुराशि कुन अवस्थामा अगाडि बढिरहेको छ, यसैको बारेमा नै म हजुरका लागि अवश्य पनि यहाँनिर बताउँदैछु। धनुराशिका लागि दैनिक उपयोगी वस्तुहरू, औषधि अनलाइनबाट हजुरका लागि व्यापार राम्रो हुँदैछ। विभिन्न अवसरहरू पनि हजुरले सदुपयोग गर्दै हुनुहुन्छ। आफन्त तथा कुटुम्बहरूबाट सहयोग मिल्दैछ, सहयोगको अपेक्षा मिल्दैछ। अध्ययनमा तपाईको नाम अग्रस्थानमा आउँदैछ। माया प्रेममा पनि सामिप्यता बढेर जाँदैछ। प्रेमका योगहरू पनि बढिरहेका छन्। सम्पूर्ण धनुराशिका लागि आर्थिक समृद्धि, सुख शान्ति प्राप्ति, नयाँ यात्राको प्राप्ति, विदेशको यात्राको प्राप्ति, हौसलाको प्राप्ति, रोजगारको प्राप्ति हरेक माध्यमबाट एउटा हजुरका लागि उदाहरणीय समय रहेको छ। समय राम्रो छ भनेर मातेर होइन, समयलाई साँचेर अगाडि बढ्नुहोस्। हजुरका लागि आजको दिन शुभ रहेको छ। धनुराशिका लागि शुभ अङ्क 4 रहनेछ भने शुभ रङ हजुरका लागि पहेँलो रङ रहनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि विशेष अवसरका योगहरू बढ्दैछन्। अवसर प्राप्ति गर्दै हुनुहुन्छ। दैनिक उपयोगी वस्तु औषधिहरू पनि प्राप्तिको समय रहेको छ। अनलाइन व्यापार पनि राम्रो छ। सामानको व्यापार पनि फस्टाएर जाँदैछ। मेहनतले आत्मविश्वासमा हजुरका लागि वृद्धि गर्दैछ। अध्ययनमा भने जस्तो प्रगति गर्न नसकिने हुन सक्छ, तर ज्ञान भने बढ्नेछ। प्रेममय वातावरण छ। समय व्यतीत गर्नका लागि अवश्य पनि खुसी जन्ने समय हुनेछ। समय खेर गयो व्यर्थ भन्ने खालको समय छैन। एउटा केही न केही जमाउने समय रहेको छ। त्यसैले गर्दा मकर राशिका लागि शुभ अङ्क 3 रहन्छ भने शुभ रङ हजुरका लागि कालो रङ रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि आफन्त तथा साथीभाइहरूबाट टाढिनु पर्दा मन खिन्न हुन सक्छ। धोका दिनेहरू, आशा देखाएर धोका दिनेहरू सक्रिय हुन सक्छन्। जसलाई आशामा बाँध्नु भएको छ, जसले विश्वास दिलाएको छ, यो व्यक्तिले नै धोका दिन सक्छ।
औषधि उपचारको खर्च बढ्न सक्छ। यात्राको योग बनिरहेको छ। विदेश सामानहरूको व्यापार फस्टाएर जाँदैछ। व्यापार बिजनेसका योगहरू शुभ रहनेछन्। मान सम्मान र इज्जत प्रतिष्ठा बढ्दै जानेछ। कुम्भ राशिका लागि आलोचना गर्नेहरू धेरै छन्, त्यसैले गर्दा बचेर अगाडि बढ्दै जानुहोला। यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। कुम्भ राशिका लागि शुभकामना। कुम्भ राशिका लागि शुभ अङ्क 1 रहनेछ भने शुभ रङ हजुरका लागि खरानी अथवा ध्वासे रहनेछ। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि प्रेममा रमाउन चाहनेहरूका लागि नयाँ ठाउँको भ्रमण रहेको छ। अध्ययनमा थोरै मेहनतले पनि सफलता दिँदैछ। अग्रजहरूको धन सम्पत्तिको प्रयोगले राम्रा साथहरू मिल्दैछन्। अग्रजहरूको सपोर्ट पनि मिल्न सक्छ। प्रविधिको विकासका योगहरू बन्दैछन्। लेखन कलाका योगहरू बन्दैछन्। आम्दानीका विभिन्न स्रोतहरू अगाडि बढ्दैछन्। भविष्यका लागि पनि एउटा सुन्दर मार्ग प्रशस्त गर्दै अगाडि बढ्नुहोला। सम्पूर्ण मीन राशिका लागि शुभकामना छ। प्रिय भक्तवृन्दहरू, मंगलबारको राशिफल मैले सुनाइसकेँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म फेरि अर्को दिन दैनिक राशिफल लिएर उपस्थित हुनेछु। श्री गुरुलाई माया गर्नुहोस्। चिना कुण्डली विश्लेषणका लागि नम्बर छ, आउनुहोस्, कार्यालयमा आउन सक्नुहुन्छ, वाट्सएप भाइबरमा आउन सक्नुहुन्छ। म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु, शुभ दिन।